गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका जन्मदाता स्वर्गीय सुभाष घिसिङको पार्थिव शरीर हिज बेलुकी 7 बजे दार्जिलिङ ल्याइ पुर्याएको थियो। दिउँसो 31 बजे दिल्लीबाट बागडोग्रामा पार्थिव शरीर ल्याइ पुर्याएको थियो भने दार्जिलिङसम्म ल्याइ पुर्याउँदा बाटोमा श्रद्धाञ्जली चढाउनेहरूको ताती लागेकोले धेरै समय लाग्यो। हजारौंको संख्यामा मानिसहरूले स्वर्गीय घिसिङको अन्तिम दर्शन गरे। बेलुकी 7 बजे दार्जिलिङ ल्याइ पुर्याउँदा धेरै संख्यामा मानिसहरूले उनको अन्तिम दर्शन गर्न बाटोतिर पर्खी बसेका थिए भने उनको पार्थिव शरीर लिएर घरसम्मै मानिसहरू पैदल पुगे।
आपाको संज्ञाले पहाडवासीको छातीमा एक विशिष्ट स्थान ओगट्ने गोरामुमो अध्यक्ष सुभाष घिसिङको श्रद्धाञ्जली दार्जिलिङ शहरले आज अप्रत्याशित रूपमा गरे। दुई दिन अघिदेखि नै शोकग्रस्त देखिएको दार्जिलिङ शहर आज कुनै घोषणा बिनै पूर्ण रूपले बन्द रह्यो। आप्पाको सम्मानमा दार्जिलिङ शहरका कुनै दोकानपाटाहरूको ताला दिनभरि खुलेन। दार्जिलिङ शहरको व्यस्त व्यापारिक प्रतिष्ठानहरूले आज दिनभरि मौन व्रत धारण गरे। कुनै संघ संस्था अथवा राजनीतिक दलहरूले घोषणा गरेकोले होइन, तर स्वर्गीय घिसिङको श्रद्धाञ्जलीमा व्यापारीहरूले स्वेच्छाले आफ्नो व्यापारिक प्रतिष्ठानहरू बन्द गरेको च्याम्बर्स अफ कमर्सका अध्यक्ष बीएम गर्गले बताएका छन्। यसबाहेक गाउँ बस्ती क्षेत्रबाट दार्जिलिङ शहर पस्ने वाहनहरू पनि धेरै कम संख्यामा देखियो। शहरका सडकहरू खाली खाली अवस्थामा रहेको थियो। मानिसहरूको आवत जावत पनि सामान्य तुलनामा धेरै कम देखियो। स्वर्गीय घिसिङको सम्मानमा आज एक दिन जीटीएका सम्पूर्ण सरकारी कामकाजहरू पनि ठप्प रह्यो। जीटीए चिफ विमल गुरुङले हिजो नै घिसिङको सम्मानमा आज जीटीएका सम्पूर्ण कार्यालयहरू बन्द राख्ने घोषणा गरेका थिए। उल्लेख्य, लोकसभा चुनावपछि दार्जिलिङ पहाड अहिलेसम्म पूर्ण रूपले बन्द भएको थिएन, तथापि आज दार्जिलिङ पहाड पूर्ण रूपले ठप्प रहेको थियो। यद्यपि शहरका व्यापारीहरूले आज स्वर्गीय घिसिङको सम्मानमा दोकानपाटहरू बन्द राखिदिएकोमा गोर्खा जनमुक्ति मोर्चाले पनि धन्यवाद प्रकट गरेको छ। उसैगरी आज दार्जिलिङ जिल्ला अदालतमा पनि स्वर्गीय घिसिङलाई श्रद्धाञ्जली अर्पण गर्न कुनै काम गरिएन। कर्मचारीहरू उपस्थित रहेर स्वर्गीय घिसिङको आत्मा शान्तिको प्रार्थना गरियो। स्वर्गीय सुभाष घिसिङलाई अन्तिम श्रद्धाञ्जली चढाउन आज सम्पूर्ण राजनीतिक दलका नेताहरू उनको वासस्थानमा पुगेको थियो भने हजारौंको संख्यामा मानिसहरूले पनि उनलाई श्रद्धाञ्जली चढाउन युथ हस्टेल नजिक उनको वासस्थानमा पुगेको देखियो।
यसै क्रममा क्रामाक्पाका प्रमुख आरबी राई पनि श्रद्धाञ्जली अर्पण गर्न पुगेको थियो। स्वर्गीय घिसिङसँग साहित्यिक भेटघाटदेखि राजनीतिक सिलसिलामा पनि उनीसँग भेट भएको क्रामाक्पा प्रमुख आरबी राईले बताए भने घिसिङको मृत्युले सम्पूर्ण नेपाली जातिलाई ठूलो क्षति भएको उनले अझ बताएका छन्।
होइन, उहाँको अब देहावसानले निश्चय पनि हामीलाई अब एउटा ठुलो अब क्षति पनि यस्तो क्षति हो, किनभने अब गम्भीरतासँग चिन्ता गर्ने, सोच्ने र बाटो निकाल्ने मानिस युगमा एक दुईपल्ट मात्रै हुन्छ, सधैँ हुँदैन। र त्यस्ता मानिसहरू अत्यन्तै बिरलै हुन्छन्। त्यस्तै बिरला मानिसमध्ये एकजना हुनुहुन्थ्यो उहाँ, त्यस्ता बिरला रेयर मान्छेहरूमध्ये। र अब उहाँ हुनुहुन्न, उहाँको लस यसले गर्दाखेरि हाम्रो जातिलाई ठुलोभन्दा ठुलो लस भयो। अब जुनसुकै प्रकारले अब उहाँले एउटा बाटो देखाउनु भयो, एउटा झकझगाउनु भयो। पहिला झकझगाउने मान्छेको एउटा हुन्छ नि त, त्यो झकझकिने मान्छेले उठेर हेरोस् नहेरोस्, तर झकझकाए त, र यसरी जातिलाई झकझगाउने मान्छे चाहिँ उहाँ हुनुहुन्थ्यो।
भोलि 1 फरवरी आइतबारको दिन बिहान 9 बजे स्वर्गीय सुभाष घिसिङको पार्थिव शरीर अन्तिम संस्कारको निम्ति उनको पुर्खौली घर मन्जु कमान मिरिक लगिने भएको छ। बिहान शव यात्राको समय पनि 1 घण्टाको निम्ति बजार पाटहरू आज जस्तै बन्द गरिए जीएनएलएफ पार्टीका सम्पूर्ण सदस्यहरू आभारी रहने भूतपूर्व विधायक एनबी छेत्रीले बताएका छन्।
भोलि एराउन्ड 9देखि 10 बजी अनि अन्तिम संस्कार मन्जुमा गर्ने है। आज त दिनभरि अब यतिकै हो है। आज दार्जिलिङ सहर सबै अब स्पोन्टेनियसली त्यो बन्द भएको छ र सबै दोकानेहरूलाई हाम्रो तर्फबाट हामी हार्दिक आभार प्रकट गर्छौँ। अब आज यो सबैजना आउनु हुँदैछ अन्तिम दर्शन गर्नको निम्ति। आज दिनभरि यत्तिकै चल्छ होइन। त्यसपछि उहाँको अब लास्ट राइट चाहिँ अब त्यो 21 तारिक गर्ने, 21 दिनमा गर्ने र मोस्ट प्रोबेबली 21 तारिक नै हुन्छ पर्छ होला है। त्यो चाहिँ यहाँ दार्जिलिङमा गर्ने। हजुर, रुट हजुर, हाम्रो अपिल त्यही छ। अब हामी यहाँबाट सायद 9 बजीदेखि 10 बजीभित्रमा निकाल्छौँ। त्यो निकाल्दाखेरि चाहिँ अब उहाँलाई श्रद्धा अर्पण गर्दै 1 घन्टाको लागि चाहिँ त्यो बन्द गरिदिनु भयो भनेदेखि हामी अझै अनुगृहित हुन्थ्यौँ। त्यो चाहिँ यहाँबाट हाम्रो रुट चाहिँ यस्तो भएको छ, यहाँबाट त्यो क्याभेन्डर्सको मुनि भएर हस्पिटल भएर त्यो स्ट्यान्डको अगाडिबाट जज बजार भएर जाने, अनि सुकिया भएर मन्जु लाने।
अच्छा, केभेन्टर्स टु हस्पिटल, हस्पिटलदेखि
हजुर, जज बजार भएर, हजुर
मिरिक भएर जानुपर्छ।
हजुर, सुकियाबाट मिरिक लाने। सुकियामा सायद हामी त्यहाँ एकछिन रोक्छौँ, किनभने त्यहाँको सबैजना आउनु सक्नु भएन, कतिजनाले अन्तिम श्रद्धा अर्पण गर्नुको लागि त्यहाँ हामी एकछिन राख्छौँ।
कति मिनट जस्तो?
यस्तै 20 देखि 25 मिनट।
मिरिकमा?
अब मिरिकमा पनि सायद अब ठाउँ ठाउँमा राखिन्छ होला, स्पेसल्ली अब मन्जु जाँदा त मिरिक बजार भएरै जाने होला होइन, मिरिक बजारको छेउतिर त्यहाँनिर एकछिन रोक्नु पर्ला।
स्वर्गीय घिसिङप्रति श्रद्धाञ्जली अर्पण गर्न छिमेकी राज्य सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङ पनि भोलि दार्जिलिङ आउने सूत्र मार्फत जानकारी प्राप्त भएको छ। स्वर्गीय घिसिङ पूर्ण रूपले स्वस्थ बनेर आफू स्वयं हिँडेर दार्जिलिङ आउने अनि जनता समक्ष अन्तर्क्रिया गर्ने उनको अन्तिम इच्छा रहेको थियो भनी स्वर्गीय घिसिङका पुत्र साथै गोरामुमोका नवनिर्वाचित सभापति मोहन घिसिङले आज पत्रकारहरूलाई बताए।
लास्टमा यति चाहिँ छ अब लास्ट मेमोरी मेरो होइन, त्यति मात्रै। अब अरू मेमोरी त पुरा छ होइन, अन्त लास्ट मेमोरी चाहिँ त्यति नै थियो। उहाँ चाहिँ एकदमै तन्दुरुस्त भएर तङ्गा भएर हिँड्दै चाहिँ फर्किने,
ओके,
यहाँ चाहिँ यता पब्लिककोमा आएर चाहिँ हिँड्ने, हट्टाकट्टा भएर चाहिँ ब्याक फर्केर आउने थिए।
उहाँको इच्छा।
इच्छा र कोसिस गर्ने एकदम भयङ्कर गर्नुभएको है। फेरि कोसिस गर्ने थियो उसकोबाट, त्यहाँ अब हाम्रोबाट भन्दा पनि उहाँबाट बेसी थियो। अब इनर स्ट्रेन्थ भएको नि त
होइन, उहाँले के भन्नुहुन्थ्यो, को पार्टी कसरी चलाउनुपर्छ के?
होइन, त्यो पार्टी भन्दा पहिला चाहिँ उसको इच्छा त्यही त मैले भन्दैछु, यो हट्टाकट्टा भएर हिँडेर आएर चाहिँ पब्लिकसँग एउटा इन्टरेक्ट गरेर के भन्ने अब इच्छा थियो होला नि त त्यस्तो केहरू होइन। त्यसै मैले देख्नुमा मेरो यो एउटा अन्दाजमा भएको होइन। अन्त अर्को चाहिँ के थियो भने नि, अन्त यसै त अलिकति अब बिमारले अलिअलि चाप्दा चाप्दा थियो होला सायद होइन। तर मलाई चाहिँ त्यहाँदेखि चाहिँ लैजा भन्दा चाहिँ कहाँ भन्दा सोद्धा चाहिँ घर लैजा
ओके, कहिले कहिले भनेको
त्यस्तो भयो नि त। त्यो चाहिँ बिफोर उयो हस्पिटल लानु अगाडि
ओ उता हरियाणा
घर जाउँ भन्नुभएको थियो। घर जाउँ भन्दा चाहिँ म चाहिँ अलिकति टेन्सन भयो नि, घर जाउँ भन्दा के भयो यस्तो भयो। त्यहाँदेखि चाहिँ मैले कुदाएर चाहिँ हस्पिटल एडमिट गर्नु पऱ्यो।
उहाँ गुरगाउँ हुँदा चाहिँ त्यति बेला।
त्यति बेला गुर्गा हो, त्यहाँदेखि आएको आइसियु त्यो बात त त्यही हो, त्यहाँदेखि टाइम टु टाइम हेर्नु पाउने, त्यो बिहान बेलुका त्यो अलिक खबर लियो, त्यही प्रोसेस हो।
मैले उहाँले नि त्यो जुन चाहिँ भन्नुहुँदै थियो नि, के अरे तन्दुरुस्त भएर म आफै हिँड्दै गएर अब के अरे इन्टरेक्ट गर्छु पब्लिकसँग, मैले उहाँले के एक्सर्साइजहरू पनि गराउनुहुन्थ्यो त्यति बेला?
उसको त्यही थियो अब। तेल मसाजहरू गराउनु लाउँथ्यो उसकोबाट, खाना डाइट अलिकति हरियाणा चुज गरेको कारण नै त्यो नि, दुध, असली दुध, घिी, अब यस्तो आइटमहरू, वातावरण, सागसब्जी, अब चोइस चाहिँ त्यति नै थियो अब मेन चाहिँ फ्याक्टर। त्यो गरेर त्यति नै हो मेन चाहिँ। आएर हट्टाकट्टा भएर आएर चाहिँ पब्लिकसँग चाहिँ इन्टरेक्ट गर्ने भन्ने त्यो चाहिँ मेरो लास्ट त्यो एउटा मेरो देख्नेमा चाहिँ यस्तो लागेको। अब यस्तै हुन्छ अब नि, दुःखै लाग्दो कुरा भइहाल्छ, भन्नु सक्दैन नि।